लोकार्पण गरिदिनु भएकोमा आजका प्रमुख अतिथि एवं नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति गङ्गा प्रसाद उप्रेतीज्यू लगायत सम्पूर्ण महानुभावलाई आभार प्रकट गर्दछु। र यसपछि अब पुस्तक
लकाश पौडेल, लक्ष्मीकान्त पौडेलज्यूले नियात्रा यात्रा संस्मरण लिएर हाम्रो माझ आउनु भएको छ र चितवनबाट काठमाडौँ आइपुग्नु भएको छ। उहाँको किताब यहाँहरू समक्ष अहिले प्रस्तुत हुनेछ। मैले अलिकति नियात्रा समाज नेपालको किन स्थापना भयो भन्ने कुरा थोरै मात्रै जानकारी गराउँछु। नियात्रा 22 सालमा मदन पुरस्कार प्राप्त गरेको भए तापनि नियात्रालाई मान्छेहरूले यो एउटा विषय, एउटा विधा हो भनेर मान्न हिचकिचाइरहेको अवस्था छ। त्यो अवस्था किन भइरहेको? नियात्रा र यात्राप्रति सबैजना रहर गर्ने, लेख्ने र घुम्ने इच्छा राख्ने र जान्ने चाहना राख्ने हुँदाहुँदै पनि किन नियात्रा विधा पछि परेर मान्छेले यात्रा संस्मरण या निबन्धमै मिसाएर यसलाई ढुङ्गा पारेर निबन्ध बनाएर लेखिरहेको अवस्था हामीले देखेका छौँ। यसले जसले नियात्रा भनेर नियात्रा लेखनमा उभिन खोज्छ उसलाई पनि अलिकति धर्मराउन पर्ने अवस्था सिर्जना भएको देखेको कारणले हामीले नियात्रा समाज नेपाल गठन गरेर यो नियात्राको प्रवर्धन र विकास गर्ने उद्देश्यले यो खोलेका छौँ। नियात्रा कृतिको 103 वर्ष हामीले कार्तिक 11 गते मेरो लन्डन राजतिलक भन्ने शेरसिंह राणाको किताबमाथि एउटा अन्तर्क्रिया जस्तो प्रज्ञा प्रतिष्ठानसँग सहकार्यमा गरेका थियौँ। यहाँहरू सबैलाई त्यो विदितै छ। यात्रा यस्तो चिज हो जसले समाजलाई रूपान्तरित गर्छ, किनभने एक ठाउँका चिजहरू, एक ठाउँका संस्कृति र समाजमा भइरहेका कुराहरू अर्को ठाउँमा विस्तार गर्छ र संस्कृतिको आदान प्रदान हुन्छ। यसले समाजलाई विकसित र परिमार्जित गर्दै लग्छ। यसका उदाहरणहरू हामीले अनगिन्ती भेटेका छौँ। त्यही भएर जे लेख्छौँ, जहाँ जे देख्छौँ ती कुराहरू लेख्यौँ भने पनि हामी हिँड्न डुल्न र सबै कुरा, सबै ठाउँका कुराहरू थाहा पाउन सजिलो हुन्थ्यो। दिनको 1950 जना मैले मेरो पश्चिमाहरूको देशमा लेख्दै गर्दा 1925 जनाको आँकडा मैले निकालेको थिएँ दैनिक विदेश जाने मान्छेहरू। यदि ती सबैजनाले केही न केही लेखेको भएदेखि खाडीमा होस् या कहीँ होस् हाम्रा दाजुभाइहरूका लासहरू फिर्ता आउँथेनन्, किनभने त्यहाँ राम्रा फोटा खिचेका फोटाहरू र घरमा बाबुआमाले यति पैसा छोराले लिएर आयो भनेर अर्को छिमेकीलाई भनेका कारण बाबुआमा छोराछोरीलाई विदेश पठाउन उक्सिने र छोराछोरी पैसैटीमा जाने हो कि भनेर चाहिँ गरेर त्यहाँ जाने अवस्था सिर्जना हुन्थेन होला। त्यसैले केही न केही सबैले लेखौँ र ती लेखेका कुराहरूलाई नियात्रा समाजले प्रवर्धन गर्ने प्रयास गर्छ र हामी यी सबै हामी सबैका कुरा हुन्। यहाँ यस कार्यक्रममा सहभागी हुन जे जति आउनु भएको छ, जो आउँदै हुनुहुन्छ उहाँ सबैलाई प्रति हार्दिक आभार व्यक्त गर्दै म स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद।
उहाँ नेपाली साहित्यका, म मानक नै भन्न रुचाउँछु, यात्राकार समेत हुनुहुन्छ। यस समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, कृतिकार प्रकाश शर्माज्यू, मेरा आदरणीय मित्र यात्रामै विद्यावारिधि गर्नुभएका निर्मोही व्यासज्यू र उपस्थित सम्पूर्ण साहित्यिक व्यक्तित्वहरू, उहाँको साहित्यिक उर्वरता भनौँ, सृजनात्मक यात्रासँग म अत्यन्त निकटबाट परिचित छु। हामी दुवैको पुर्ख्यौली थलो पनि एकै ठाउँ हो, हामी दुवै बागलुङे हौँ। त्यसपछि उहाँ पनि चितवने हुनुभयो, म पनि चितवने भएँ। त्यसपछि फेरि म उताबाट उछिटेर यता आएँ। हामी चितवनमा अलग अलग क्याम्पसमा भए पनि सहकर्मी थियौँ र उहाँको बडा गजबको कुरो के छ भने फुटकर रूपमा धेरै रचनाहरू पहिला पनि धेरै लेख्नुहुन्थ्यो। लगभग 4 दशकभन्दा बढी शिक्षण सेवामा बिताएको मान्छे, निकै धेरै कृतिहरू सेवानिवृत्त भइसकेपछि उहाँले नेपाली साहित्यलाई दिनुभएको छ। त्यही पनि सबैजसो विधामा कविता सङ्ग्रह छ उहाँको, महाकाव्य छ, गजल, मुक्तक सङ्ग्रह, गजल सङ्ग्रह, नियात्रा सङ्ग्रह, गीत सङ्ग्रह, सबै विधा उपविधामा उहाँले कलम चलाउनु भएको छ। भनौँ कविताका विधा र निबन्धका विधामा, उपविधाहरूमा। र यो अहिलेसम्मको कान्छो कृतिका रूपमा हिमालयदेखि कन्याकुमारीसम्म प्रस्तुत कृति यात्रा संस्मरण अर्थात् नियात्रा सङ्ग्रह अहिले भर्खर सार्वजनिक भएको छ। र उहाँको यस सङ्ग्रहमा बडा गजबको छ। एउटा यो नियात्राका सन्दर्भमा एउटा कुरा मलाई के भन्न मन लाग्छ भने, अघि कुडासिनीजीले भन्नुभयो, बडा बाइबलको नियात्राका सन्दर्भका कुरा उठाउनुभयो, पुराणका कुरा उठाउनुभयो। वास्तवमा यसको अत्यन्त पुरानो इतिहास छ। संस्कृत वाङ्मयमा पनि यसको त्यत्तिकै पुरानो इतिहास छ। यहाँहरूले सुन्नुभयो होला, संस्कृत वाङ्मयमा पनि एउटा सिन्धुवातवृत्तम भन्ने नियात्रा निकै प्रसिद्ध छ, निकै प्रसिद्ध मानिन्छ त्यो। सबैमा तपाईँलाई अब वैदिक साहित्यसम्म पुग्नुभयो भने वैदिक साहित्यमा चरैवेतीको अर्थ त्यही हो, हिँडिरहु हिँडिरहु, हिँड अनि हिँडेका कुरा त स्वतः अनुभूतिहरू लेख्दैछन्। चरैवेती वैदिक साहित्यको यात्रा नै हो। वास्तवमा प्राचीन हाम्रा सभ्यताका जुन उद्गम सभ्यताका चाहिँ प्रस्थान बिन्दुहरू, महान व्यक्तित्वहरू छन्, ती सबै हिँडेरै यात्रा गर्थे। त्यस्ता अनेकौं दृष्टान्तहरू पाइन्छन् नेपाली साहित्यमा भने यो धेरै पछि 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 उही जङ्गबहादुरको बेलायत यात्रादेखि सुरु भएर आएको छ र अहिले यसले निकै ठुलो व्याप्ति प्राप्त गरेको छ। र त्यही व्याप्तिका सन्दर्भमा नेपाली साहित्यमा नियात्रा समाज संस्थागत रूपमै स्थापना भएको छ। नियात्रा समाजको श्रीवृद्धिका लागि यसले अनुकरणीय काम गरेको छ, त्यो अत्यन्तै राम्रो कुरा हो। र अब शीर्षक छ हिमालयदेखि कन्याकुमारीसम्म। शीर्षकले नै बताउँछ यस नियात्रा सङ्ग्रहभित्र के कस्ता खालका नियात्राहरू रहेछन् भन्ने कुरा। हिमालय देश, हामी हिमालयको देशका बासिन्दा हौँ। कन्याकुमारी भारतमा रहेको तीर्थस्थल हो। र यस नियात्रा सङ्ग्रहलाई मैले के भन्न रुचाएको छु भने यो पर्यटन विभिन्न किसिमका हुन्छन् कि सांस्कृतिक पर्यटन हुन्छन्, शैक्षिक भ्रमणका ब्यानरहरू त बाटामा हिँड्दाखेरि गाडीहरूमा तपाईँहरूले पनि देख्नुहुन्छ, त्यो पनि पर्यटन हो, त्यो शैक्षिक पर्यटन हो। अनि त्यस्तै विभिन्न किसिमका सांस्कृतिक पर्यटन हुन्छन्, साहित्यिक पर्यटन गर्छौँ हामीले, थरी थरीका पर्यटनहरू गर्छौँ निश्चित प्रयोजनसँग सम्बद्ध भएर। अनि त्यस्ता विविध पर्यटनमध्ये वास्तवमा भन्ने हो भने नेपाली साहित्यमा पनि अलिकति चर्चा नभएको, अलिकति ओझेलमा परेको पर्यटन भनेको तीर्थ पर्यटन हो। राजेन्द्र सुवेदी सरले एउटा लेख्नु भएको छ तीर्थ पर्यटन नै भनेर, तीर्थ पर्यटन हो। र नेपाली साहित्यमा अब अलिकति अब नियात्रामै विद्यावारिधि गर्नुभएको व्यास सर यहीँ हुनुहुन्छ, अब तीर्थ पर्यटनलाई कसरी कुन रूपमा परिभाषित गर्ने, कसरी ल्याउने, र यो तीर्थ पर्यटनलाई लकाशजीले बडा गजबले ल्याउनु भएको छ। यहाँ यो पुस्तकले चाहिँ गजबको काम के गरेको छ भने यो पुस्तक साँच्चै पढिसकेपछि नेपालका यी ठाउँ, भारतका यी ठाउँ चाहिँ घुम्नै पर्ने रहेछ भनेर लेखकले बडा गजबको सूचना यसमा दिनुभएको छ। र यसमा जे जति नियात्राहरू छन् ती नियात्रा हेर्ने हो भने जम्मा मूल शीर्षक 13वटा छन्। यति ठुलो किताबमा 13वटा छन्, 13वटा छन् एउटा गजबको कुरा। तीमध्ये पनि एउटा अन्तिमको नियात्रा चाहिँ कस्तो छ भन्दा धेरै छैन, जम्मा 92 पेजको छ, जम्मा 92 पृष्ठको छ। त्यो त त्यसलाई मात्रै बेग्लै किताब बनाइदिएको भए पनि हुन्थ्यो जस्तो छ। यदि नियात्राकारले त्यो पढ्ने पाठकलाई पनि त्यस ठाउँमा आफू जहाँ घुमेको छ सँगसँगै डुलाउन सकेन भने वास्तवमा त्यो नियात्राकार सफल हुँदैन। त्यो यस्तो कुरो दिन सक्नुपर्छ उसले कि आफू जहाँ जहाँ घुमेको छ पाठकले त्यो पढ्दाखेरि पनि आफूलाई पुरै बिर्सेर ओहो म त त्यहीँ यात्रा गर्दैछु भने जस्तो उसले अनुभूति गर्न सकोस्। त्यो अनुभूति गराउने जुन क्षमता हो त्यो क्षमता लकाश सरमा देखिन्छ। उहाँले जुन जुन यात्राहरू लेख्नु भएको छ त्यो सम्पूर्ण वृत्तान्तहरू, त्यहाँको वर्णन, त्यहाँको वस्तुस्थिति, सांस्कृतिक, ऐतिहासिक जे कुरा छ त्यससँग अत्यन्तै सम्बद्ध राख्ने एउटासम्म फोटो हुनु, त्यसमा चाहिँ त सचेत हुन पर्ला। विज्ञापनै गरे जस्तो लाग्छ, ठ्याक्कै लाग्यो।
छुट्टै कविता सङ्ग्रह पनि होइन, महाकाव्य पनि होइन, गजल सङ्ग्रह, निबन्ध सङ्ग्रह पनि विशुद्ध गद्यमा मैले यदि पढेको, यदि मैले बिर्सेको होइन भने, यदि मैले पढेर पनि बिर्सेको होइन भने वा पढ्न नपाएको होइन भने बेग्लै कुरा होइन भने मैले जाने बुझेसम्म लकाश पौडेलजीको यो गद्यमा लेखिएको चाहिँ नि यो प्रकाशित पहिलो पुस्तक हो भन्ने मलाई लाग्दछ। र त्यो पनि यो विशुद्ध जसलाई आख्यानेतर गद्य भन्ने गरिन्छ, यो निबन्ध विधाको आत्मपरक भेदबाट विकसित यात्रा साहित्य, संस्मरण, आत्मकथा अनि हाम्रो संस्मरण, पत्र साहित्य, दैनिकी, यी सबै निबन्ध विधाको आत्मपरक भेदबाट यी विकसित भएका हुन्। र यसरी मान्छेले अब बढी प्राय कविता लेख्छन्, त्यसपछि अनि कथा लेख्छन्, आख्यान जान्छन्। यो आख्यान इतर गद्य लेख्ने काम धेरै पछि थालिएको हो। निबन्ध नै सबभन्दा काँचो विधा मानिन्छ साहित्यको। कविता, आख्यान, नाटक र निबन्ध साहित्यका मूल विधाका रूपमा यी हुन्। अरू बाँकी सबै यिनकै हाँगाबिँगाहरू हुन्, शाखा उपशाखा प्रशाखाहरू हुन्। यो यात्रा साहित्य जसलाई हामी तारानाथ शर्माको बेलायत र बरालद्वारा 2026 सालमा छापिएपछि बालकृष्ण पोखरेलजीले यसको भूमिका लेख्ने क्रममा नियात्रा भन्ने शब्दको निर्माण गर्नुभएको भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ, पढिसकिएको छ, बारम्बार यसबारे चर्चा भइसकेको छ, भनिराख्नु परेन। र अब यसले यतातिर आएर यसले झन् बढी लोकप्रियता प्राप्त गर्दै गएको छ। धेरैभन्दा धेरै लेखिँदैछ, पुरानाभन्दा पुराना लेखकहरू, कविहरू पनि, आख्यानकारहरू पनि, नाटककारहरू पनि, समालोचकहरू पनि यो लेखनतिर तानिनु भएको छ। अहिले साह्रै खुसीको कुरा हो। र यसै क्रममा आज भर्खर लोकार्पित भएको छ लकाश पौडेलजीको हिमालयदेखि कन्याकुमारीसम्म। मैले यो पुस्तक पाएको आज 10-12 दिन भयो। यसको यो के भन्छन् आवरण पृष्ठको हिमालयदेखि यहाँदेखि लिएर यहाँसम्म मैले कतिवटा मैले पढिसकेको छु, सम्पूर्ण पढेको छु। र मैले आफूले पनि केही यात्रा गरेको र केही यात्रा सिर्जना गर्ने रहर गरेको र यात्रा साहित्यमा नै विद्यार्थीका रूपमा औपचारिक विद्यार्थी भनेर अध्ययन पनि गरेको हुनाले यो विधासित स्वाभाविक रूपमा मेरो त्यो निकटता अलि बढी माया मोह छ। र यो पुस्तक पढ्दा मलाई कतिपय सन्दर्भमा अचम्म लागेको छ। यात्रा भनेको त मानवीय आदिम प्रवृत्ति हो। पहिले त मान्छे हो अनि मुसलमान हो, कोही हिन्दू हो, क्रिस्चियन हो, बौद्ध हो, के के हो, के के हो। यो मान्छेको आदिम प्रवृत्ति नै यात्रा हो भने, र यात्रा मान्छेको आदिम प्रवृत्ति हो। हाम्रो सारा संस्कार, हाम्रो त अझ बिहे गर्न जाँदाखेरि वर यात्रा, वरको साथमा जो जान्छन्, जन्त जान्छन् जो ती यात्रीहरू, त्यो वरयात्राका यात्री हो। त्यसलाई बरियात, त्यसैबाट बरियात शब्द बनेको छ, वरयात्रा हो त्यो। अनि शवयात्रा, मान्छे मरेपछि मसान घाटसम्म जो बोकेर ल्याएर जो जाने जो लर्को हुन्छ त्यो फेरि शवयात्रीहरूको लर्को हो, त्यो शवयात्रा हो। हाम्रो त संस्कार हो त्यो यात्रा भन्ने कुरा। यो धार्मिक यात्रा, धार्मिक यात्रा भनौँ अथवा तीर्थयात्रा, नेपाल र भारतका विभिन्न ठाउँका धेरैभन्दा धेरै ठाउँका यात्राका अनुभवहरूको सङ्गालो हो। यसमा अनुभव मात्र छैन, यसमा प्रशस्त त्यही ठाउँका विशेषताहरू छन्। त्यहाँको नागर सौन्दर्य छ, त्यहाँको सामुद्रिक सौन्दर्य छ, त्यहाँका हाम्रो यतातिरका बाँदर र दक्षिण भारततिरका बाँदरहरूको स्वभावको पनि यसमा बयान आउँछ। अब यो पढिहाल्नुहुन्छ, लक्ष्मणले भने जस्तै भयो होइन। अब त्यो भनेर मैले भने भनेदेखि फेरि प्रकाश यहाँले पढिहाल्नुहुन्छ। यसमा धेरै धेरै विशेषताहरू छन्। अब एउटा कुरा चाहिँ के छ भनेदेखि यसमा यति हुँदाहुँदै पनि त्यो दुई तिनवटा यसमा कमजोरी मलाई लागेको छ। कमजोरी त आजको दिनमा कमजोरीको कुरा त गर्नु हुँदैन थियो, मैले उहाँलाई मित्र हुनुहुन्छ सुटुक्क यस्तो छ है भनेर पछि भने पनि हुन्छ। तर सरदरमा यहाँ धेरैजना हामी यात्रा होइन सिर्जना सँग गाँसिएका छौँ। त्यसैले पनि अलिक के भन्न मन लागेको छ भनेदेखि त्यो चाहिँ सूचना चाहिन्छ, तथ्य पनि चाहिन्छ, त्यो विश्वासयोग्य हुनुपर्छ, स्थानीय बयान पनि हुनुपर्छ, सब छ। तर के भने अनुभूति र निजात्मकता, लेखकको आफ्नोपन, आफ्नो राग र अनुभूति पर्याप्त मात्रामा हुनुपर्छ। आज पनि तारानाथ शर्माको बेलायत र बराललाई किन यात्रा साहित्यको सगरमाथाको रूपमा छ, किन त्यसलाई उछिन्ने कृति आजको अर्को किन पनि आजसम्म कुन कारणले छैन त भन्दा त्यसमा सबै कुरा छ, तर निरात्मकता, अनुभूतिको, कलाको यति पर्याप्त मात्रामा त्यहाँ प्रयोग गरिएको छ, त्यसले गर्दाखेरि त्यो हामीलाई जहिले पनि यो मोहनी लगाइराखेको हुन्छ, त्यो कहिल्यै पुरानो हुँदैन। अब अर्को के कुरा, अब अर्को कुरा मैले के भन्न खोजेको छु भने अब लेखक मभन्दा जेठो हुनुहुन्छ, 5-7 वर्ष कति जेठो हुनुहुन्छ, अग्रज हुनुहुन्छ। उहाँ आफै नेपालीको अब प्राध्यापक शिक्षक यत्रो वर्ष बिताउनु भयो, मैले नै 43 वर्ष पढाएँ भने उहाँले त मभन्दा धेरै पढाउनु भएको छ। तर के भने उहाँको अब सबै किताबहरू यो पुस्तकमा मलाई के लाग्यो भनेदेखि यसलाई अलिकति सम्पादन अलिकति अझ बढी गरेर अलिकति समय दिएर यसमा अलिकति केही वाक्य गठन पनि कतै अलिकति नमिले जस्तो, खचबचिए जस्तो त्यस्तो किसिमको अनुभव हुन्छ। त्यो अलि हतार पनि भयो होला अथवा प्रुफ हेर्नेले पनि अलिकति ध्यान नपुर्याएको हो कि के हो कुनै। तर यी सबै कुरा अब लेख्नेमा होइन, अब उहाँले जुन लेख्नु होला, अमेरिकाको होला कहाँको जुन लेख्नु होला, त्यसमा चाहिँ नि एउटा कुरा त यो भाषिक पक्षमा त ख्याल गरिहाल्नुहुन्छ, आफै नेपालीको प्राध्यापक विद्वान हुनुहुन्छ। अर्को चाहिँ के भनेदेखि यो सूचना र विवरणको कुरो लक्ष्मणजीले भनिसक्नु भएको छ, दोहोऱ्याउने जस्तो कुरा मात्रै भयो।
आज हिमालयदेखि कन्याकुमारीसम्म जुन मेरो यात्रा कृति हो, यसको यो बृहत कार्यक्रम गरेर यस रूपमा यसलाई लोकार्पण गर्ने कार्यक्रम जुन आयोजना गर्यो, त्यसको लागि म सर्वप्रथम यात्रा समाज नेपाललाई हार्दिक आभार व्यक्त गर्दछु। र आज यस समारोहका सभाध्यक्षज्यू र यसमा हाम्रो विशेष आग्रहलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा रहनुभएका नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, यसको समीक्षकको रूपमा रहनुभएका डाक्टर लक्ष्मण प्रसाद गौतमज्यू, यात्रा समाजका सल्लाहकार एवं आजको हाम्रो यस कार्यक्रमका प्रमुख वक्ता डाक्टर वेदव्यास उपाध्यायज्यू, आज मलाई सबभन्दा खुसी के लागिराखेको छ भने मेरा मित्रहरू हिजो प्रशासनको उच्च ओहदामा सचिवको पदमा बसेर सेवा गर्नुभएका साथीहरू पनि मुकुन्दजी, महाश्रम शर्मा र विशेष अदालतका पूर्व न्यायाधीशज्यू कोमलजी लगायत अन्य स्रष्टा र साहित्यको क्षेत्रमा बढी चासो राख्ने चिन्तन मित्रहरू पनि यहाँ आउनुभएको छ। त्यसो भएको हुनाले उहाँहरू सबैको म आभार व्यक्त गर्दछु। र यहाँ भन्ने कुराहरूभन्दा पनि मेरो भन्ने कुराहरू जति समीक्षकले भनिसक्नु भएको छ, या मैले धेरै कुराहरू यसैको बारेमा भन्नुपर्ने मैले देखिरहेको छैन। केवल एक दुईवटा कुराहरू मैले यो किन लेखेँ भन्ने कुरा छोटै दुई चार वाक्यमा मैले यहाँहरूसँग प्रस्तुत गर्न चाहन्छु। र अघि वक्ताहरूले पनि मसँग के अरे मेरो बारेमा भन्नुभयो। मैले अमेरिकाको हुबहु क्षेत्र घुमेको छु, जापान गएको छु, चाइना गएको छु, यो बङ्गलादेश लगायत साना देशहरू पनि धेरै ठाउँमा घुमेको पनि छु, अब फेरि जाने योजनामा पनि छु है। र अब यो समुद्र पारको यात्रा मैले यसमा राखेको छैन। यो मैले केवल विशुद्ध हिमालयदेखि कन्याकुमारीसम्म यो क्षेत्रलाई मात्रै मैले किन लिएको छु भन्दाखेरि हाम्रा यो नेपाली समाज कस्तो छ भने एकपल्ट यात्रा गर्दाखेरि यो धार्मिक यात्रा गर्न चाहन्छ। नेपालका चार धाम, चार धाम भनेर चिन्दैनन् मान्छेले, नेपालका चार धाम कुन कुन हुन् तिनको परिचय, भारतका चार धाम भनेका कुन कुन हुन्, त्यहाँ कसरी गइयो, के के गरियो त्यसको बारेमा, र 12 ज्योतिर्लिङ्ग हाम्रो चाहिँ धार्मिक यात्रा गर्नमा एकदम महत्त्वपूर्ण क्षेत्रहरू हुन्, ती कुन कुन हुन् र त्यहाँ कसरी गइयो, के के भयो, तीसँग सम्बन्धित कुराहरू, र त्यहाँ जाँदाखेरि बाटोमा पर्ने विशेष त धार्मिक र पर्यटकीय क्षेत्रहरू र विशेष गरेर त्यहाँभित्रको संस्कृति, त्यहाँभित्रको चाहिँ कला र त्यसको त्यो वस्तुको महत्त्वको बारेमा भित्री के महत्त्व छ त्यसको बारेमा मात्र मैले यसमा आफ्नो विचार दिएको छु।
विचार मात्र होइन, मैले त्यहाँको परिचय दिँदाखेरि विचार दिनु पाइँदैन। परिचय चाहिँ त्यहाँ गएर मैले अध्ययन गरेर त्यसको बारेमा के पाएँ त्यसमा मैले परिचयको रूपमा छ। त्यहाँ जाँदा मलाई भएका अनुभव, मैले देखेका कुराहरू, त्यहाँ सोधेर जानेका कुराहरू र मैले बुझेका कुराहरू छ, यी कुराहरू छ। मैले यहाँ भनेको छु, यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यात्रामा साथीहरूसँग जाँदाखेरि कसैसँग कुरा हुनुहुन्छ, त्यहाँ के के भयो, कसैसँग झगडा पनि भयो कि कुनै रमाइलो भयो कि, ती जम्मै कुराहरू पनि यात्रा साहित्यमा दिइन्छ। तर मैले त्यो व्यक्तिको र व्यक्तिसँग सरोकार राख्ने कुराहरूलाई मैले यहाँ कुनै पनि ठाउँ दिएको छैन। मैले यहाँ सुरुमा नै मैले के भनेको छु भने, अघि पनि कुरा लक्ष्मणजीले पनि त्यो कुरा राख्नुभयो, मैले दुईवटा कुरा देखाएको छु, एउटा ताल, अर्को खोला। तालको पानी चाहिँ स्थिर हुन्छ, त्यसमा गति हुँदैन। गतिमयता नभएको पानी त्यो प्रदूषित पनि हुनसक्छ। अर्को खोलाको पानी जुन बगिरहन्छ निरन्तर, त्यसको घर्षणले त्यसको चाहिँ यो माटो ढुङ्गा त्यहाँ चाहिँ प्रवाहित भएर जाँदाखेरि त्यसमा उत्पन्न हुने अक्सिजनले गर्दाखेरि त्यो पवित्र हुँदै जान्छ। त्यसो हुनाले नदीका किनारहरू यिनीहरू ठाउँमै हुन्छन्। र यो लेखक पर्यटनको रूपमा लेख्ने मान्छे के हो त भन्दा खोला हो। त्यो खोला जस्तै सङ्घर्ष गर्दै, ढुङ्गा माटोसँग ठोकिँदै, अनेक मोडहरू पार गर्दै उसले चाहिँ आफ्नो गन्तव्य भेट्छ। त्यसो हुनाले त्यो गन्तव्यको खोजी मैले यहाँ गरेको हो। र विशेष गरिकन हाम्रा नेपाली समाजले धेरैजसो यात्रा गर्ने क्षेत्रहरू, तिनलाई मैले यहाँ महत्त्व दिएको छु। त्यसैले यो किताब हिमालयदेखि कन्याकुमारीसम्म भनेर हिमालको मुक्तिनाथदेखि कन्याकुमारीको हाम्रो भारतको चाहिँ दक्षिणी के भन्छन् समुद्रको मिलन हुने अरब सागर र हिन्द महासागरको मिलन हुने क्षेत्र, त्यहाँसम्मको मैले यात्राका कुराहरू यहाँ लेखेको छु। जहाँ विवेकानन्दको स्मारक छ यो किताबमा तपाईँहरूले देख्नुहुन्छ, माथि हिमाल छ र तल चाहिँ विवेकानन्द स्मारक सम्मको कुराहरू छ। र यसलाई पाठकहरूले हेरेर पढेर यहाँहरूले भोलि दिएका सुझावहरूलाई मैले अवलम्बन गर्दै भोलि लेख्ने, भोलि फेरि प्रकाशित हुने कृतिहरूमा पनि ती कुराहरूले म परिमार्जित हुन सकौँ पाऊँ, यो आशा गर्दै मैले धेरै कुरा नराखिकन यहाँहरू सबै आज मेरो आमन्त्रणलाई र यो विशेष गरेर यात्रा समाजले आयोजना गरेको यस कार्यक्रमलाई महत्त्व दिएर आइदिनु भयो। यहाँहरू सबैलाई म हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दछु र यात्रा समाज जसले चाहिँ यो आयोजना गर्यो त्यसलाई पनि म धेरै हृदयदेखिकै आभार व्यक्त गर्दछु। र विशेष गरिकन आजको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएकोमा प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, उहाँसँग म सँगै एउटा यात्रा गरेको छु। त्यो भोलि त्यो कृति पनि आउँदैछ। जापान गत वर्ष हामी चाहिँ अनेक शासकको अन्तर्राष्ट्रिय सम्मेलनमा, चौथो सम्मेलनमा हामी सँगै यात्रा गरेका थियौँ। त्यो कुरा पनि अब भोलि अर्को कृतिमा आउनेवाला छ र उहाँले यसमा आज प्रमुख आतिथ्यता ग्रहण गरेर जुन समय दिनुभयो त्यसको लागि पनि म हार्दिक आभार गर्छु। र समीक्षकद्वय उहाँहरूले मेरो कृतिमाथि जुन अमूल्य सुझाव, विचार र मन्थन प्रकट गर्नुभयो उहाँहरूलाई पनि आभार व्यक्त गर्दै म मेरो दुई शब्द पनि यहीँ अन्त गर्छु। हस्, नमस्कार।
सार्वजनिक भएको पुस्तकमाथि टिप्पणी गर्ने टिप्पणीकार वक्ताद्वय र आज कृति सार्वजनिक गर्ने स्रष्टा लकाश पौडेलज्यू। लकाश पौडेलका धेरै शुभेच्छुक मित्रहरू यहाँ हुनुहुन्छ, यात्रा लेखक यहाँ हुनुहुन्छ र यात्रा लेखक यहाँ हुनुहुन्छ र अरू यात्रा निबन्ध अनुरागी पाठक महिला तथा पुरुष सज्जन हुनुहुन्छ। त्यहाँ आयोजकलाई सकस परेको छ, त्यो सकस मैले बुझ्नुपर्छ। त्यो के हो भने 4:30 बजी यो हल छोड्ने भनेर उहाँले घोषणा गर्नुभयो।
र 4:30 बजी, ठ्याक्कै 4:30 बजी म यहाँ बोल्न आएको छु। त्यसो लकाश पौडेलजीलाई हार्दिक बधाई दिन्छु उहाँको यो हिमालयदेखि कन्याकुमारीसम्मको यात्रा निबन्धका लागि। र यो यसमा एउटा लामो यात्रा विवरणदेखि बाहेक अरू त्यो समेत जम्मा 11वटा यात्रा विवरणहरू यहाँ छ भनेर अघि वक्ताहरूले बताइसक्नु भएको छ। र यो नियात्रा समाजले नियात्रा, विशेष गरी नियात्रा, त्यो यात्रा निबन्धको एउटा विशिष्ट सृजना हो। र त्यसको प्रवर्धनका निमित्त यो संस्मरणात्मक निबन्ध, यात्रा संस्मरणको निबन्धलाई सार्वजनिक गर्ने मौका पाएको छ। नियात्रा समाजको जो लक्ष्य छ, लक्ष्य बमोजिम नियात्रा, यात्रा, यात्रा विवरणहरू जति लेखिन्छ त्यसमा चाहिँ प्रोत्साहित गर्ने उहाँहरूको लक्ष्य हो। त्यो लक्ष्य बमोजिम यो आएको छ। र म नियात्रा समाजका सबै साथीहरूलाई र यो लकाश पौडेलजीलाई हार्दिक बधाई दिन्छु। लकाश पौडेलको यो यात्रा निबन्ध अथवा यात्रा संस्मरणात्मक निबन्ध अथवा यात्रा विवरणात्मक निबन्ध जे भन्नुहुन्छ त्यो सङ्ग्रहको बारेमा धेरै कुरा आइसकेको छ। र मैले राम्ररी डिटेलमा हेरेको छैन, सर हेरेँ। हेर्दा हुँदै प्राय धार्मिक प्रवर्धनलाई प्रेरित गर्ने उद्देश्यले नेपाल र भारतका धेरै महत्त्वपूर्ण मठ मन्दिरहरूको विवरणात्मक सूची पनि दिने किसिमले त्यो अभिप्रायले र त्यो विवरणबाट आफूले अनुभूत गरेका केही अनुभूति पनि दिने अभिप्रायले यो यात्रा संस्मरण तयार भएको छ। यात्रा विवरण नै हो, यात्रा संस्मरण नै हो यो। तर त्यति हुँदाहुँदै पनि महत्त्वपूर्ण यो धार्मिक प्रवर्धन, धार्मिक पर्यटनलाई प्रवर्धन गर्ने किसिमले बडो महत्त्वपूर्ण सूचना दिने यो कृति हो। र यो कृति अघि गौतमजीले भन्नुभयो धेरै फोटा दिइस् भनेर, तर मैले चाहिँ के भने यो कृतिको विशेषता त विवरणका साथसाथमा फोटाहरूलाई पनि लेखेको छु। फोटाहरू अलिक व्यवस्थित भएन होला, अलिक ठुलो हुनुपर्ने, अलिकति हुनुपर्ने भन्दा बेसी भयो होला, तर के पाठकलाई त्यो फोटाले एउटा आकर्षण दिन्छ, फोटा राम्ररी मिलाइदिएको छ भने। त्यस हुनाले त यो यसको विशेषतै ठान्दछु म। प्राय यात्रा लेखक आफ्नो सृजनाको क्रममा एक्लै हुँदैन, ऊ केन्द्रमा हुन्छ, उसको वरिपरि एउटा ठुलो समूह हुन्छ, सहभागी सहयात्रीहरू, र पर्यावरण हुन्छ र अनेक प्रकारका सूचनाले घेरिएको हुन्छ। ती सबलाई मन्थन गरेर आफ्नो क्षमताको प्रदर्शन गर्दै, प्रदर्शन गर्नेहरूले त मान्छेलाई यति निरात्मक उसको प्रदर्शन गर्दै यसरी हिँडाउँछ कि एक प्रकारको उद्वेलन पाठकमा सृजना गरिदिन्छ, जसलाई हामी नियात्रा भन्छौँ। त्यो गर्न नसक्नेले पनि कमसेकम त्यति महत्त्वपूर्ण सूचना दिन्छ र त्यो सूचना अरूहरूका निम्ति पनि काम लाग्छ। यो लकाश पौडेलजी केन्द्रमा बसेर धेरै साथीहरूको सहभागितामा भएको यो यात्राले धेरै सूचना दिएको छ त्यो भन्ने म ठान्दछु। र अघि भन्दा अन्यथा नलिउँ, त्यो यात्रा धार्मिक प्रवर्धनलाई बढाउनका निमित्त, त्यसमा रोचक बनाउनका निमित्त, मान्छेको ध्यान आकर्षण गर्नका निमित्त त्यो ट्राभल गाइड त नभनौँ यसलाई, तर पथ प्रदर्शन गर्ने प्रकारका धेरै सूचना दिएको हुनाले आवश्यक सूचना दिने कृति यसको महत्त्व यसमा छ। लकाशजीले भनिहाल्नुभयो, हामी एक वर्ष पहिला एक ठाउँमा थियौँ, संस्मरणका कृतिहरू जन्मिन्छन्, अझ राम्ररी गर्नुभयो भने अलिकति मिहिनेत पुर्याउनु भयो भने त महत्त्वपूर्ण नियात्रा पनि हुनेछन्। उहाँका आफ्ना कृतिहरू, उहाँ अमेरिकाबाट भर्खर आउनुभएको मलाई थाहा छ, जापान घुम्नुभयो, अन्यत्र पनि धेरैतिर घुम्दै हुनुहुन्छ। तर घुमेका चिजहरू सम्भवतः मान्छेले त्यति बेलै लेख्न सक्दैन, त्यसको टिपोट गरेको होला। त्यसलाई अझ आफ्नो टिपोटबाट निकालेको निष्कर्षलाई पुष्टि हुने अरू सूचनाहरू बटुलेर उहाँले दिनुहुनेछ र अरू महत्त्वपूर्ण यात्रा अथवा यात्रा संस्मरण किताबहरू हामीले पाउनेछौँ भन्ने म आशा राख्दै उहाँको सृजनशीलता अत्यन्तै उर्वर रहोस्। सेवानिवृत्त हुनुहुन्छ, सेवानिवृत्त भएको मान्छेले लकाशजीलाई त्यही शुभकामना दिन्छु। यात्रा समाजको काम बडो यसै हप्तामा, यसै महिनामा होला दुईवटा कार्यक्रम हामीले गरिसक्यौँ यहीँ एकाडेमीमा। र यो काम चाहिँ सबै यो यात्रा साहित्यलाई प्रमोट गर्नका निमित्त लक्षित छ यो संस्था, र त्यो काममा सफलता मिलोस्। धन्यवाद।
आजको यो सभा मन्तव्यसहित विसर्जन गरिदिनु हुनको लागि यस सभाका सभाध्यक्ष एवं यात्रा समाज नेपालका अध्यक्ष श्री चन्द्रप्रसाद भट्टराईज्यूलाई म अनुरोध गर्दछु र म आफ्नो भूमिकाबाट यहीँ बिदा हुन्छु। मेरो केही गल्तीहरू भए भनेदेखि।
बोल्नका लागि आमन्त्रित वक्ताहरू यात्रा समाज नेपालका सल्लाहकार निर्मल व्यासज्यू र अर्का वक्ता डाक्टर लक्ष्मीप्रसाद गौतमज्यू र कृति लकाश पौडेलज्यू र यहाँ उपस्थितहरू सम्पूर्ण यात्रा साहित्य प्रेमी महानुभावहरू। प्रथम त लकाश पौडेलजीलाई म बधाई ज्ञापन गर्दछु। उहाँ चाहिँ एउटा पद्य विधामा घुमी रमाइरहनु भएको थियो। अहिले ठ्याक्क अहिले यो पहिलो कृतिबाट उहाँ गद्य विधामा पनि आउनुभयो र पहिलो कृति नै उहाँको यात्रा संस्मरण निस्क्यो र हामी यात्रा संस्मरणमा रमाउनेहरूलाई, यात्रा संस्मरण लेख्नेहरू, पढ्नेहरू, रमाउनेहरूलाई चाहिँ एउटा अत्यन्तै राम्रो कुरोको सुरुवात उहाँको उसमा भएको देख्न पाइयो। र उहाँलाई अब यात्रा निरन्तर उहाँ गरिराख्नु भएको छ। भविष्यमा पनि अरू यात्रा कृतिहरू आउने सङ्केतहरू दिइसक्नु भएको छ। ती सबै चाहिँ अब आउन्, हामीले पढ्न पाऊँ। र यस कृतिमा उहाँले चाहिँ बडो सुरुमै मैले एउटा उहाँको वाक्य म पढेर सुनाउँछु। उहाँले के भन्नुभएको छ भने, यो मेरो निबन्ध सिर्जना नभएर दैनिक रिपोर्ट हो, त्यसैले यसको प्रस्तुतिमा पनि त्यस प्रकारको झलक्को पाउनुहुनेछ भनेर भन्नुभएको छ। त्यसो भएको हुनाले उहाँले चाहिँ नि त्यो भनिसके पछाडि हामीले त्यही कुरालाई अलिकति मनन गर्नु जरुरी हुन्छ। र हामी एउटा सुरुदेखि नै धेरै वर्ष अगाडिदेखि, शताब्दीौँ अगाडिदेखि हाम्रो भ्रमण गर्ने देश एउटा भारत हो। भारत चाहिँ नि हामी नगएका पनि कोही हुँदैनौँ। भारतमा हामी अध्ययनको लागि जान्छौँ, तीर्थव्रतको लागि जान्छौँ, औषधि उपचारको लागि जान्छौँ, अनेक किसिमका चाहिँ अरू कार्यक्रमहरू लिएर जान्छौँ। र यो धेरै अगाडिदेखि चलिआएको हो कार्यक्रम, हाम्रो एउटा चाहिँ प्रक्रिया हो, एउटा अभ्यास हो। त्यसै सिलसिलामा एउटा विगतमा चाहिँ नि धेरैजना मान्छेहरूले भारत भ्रमणमा दुःख पाएका पनि धेरै प्रसङ्गहरू हामीले सुनेका छौँ। रेलमा पनि दुःख पाइने, बसमा पनि दुःख पाइने, रिक्सा टेम्पोमा पनि दुःख पाइने, होटलमा पनि दुःख पाइने, जहाँ पनि ठगिने, ठगाउने, टिटीले पनि ठग्ने, कुलीले पनि ठग्ने, या रेलमा जाँदाखेरि मन्दिरमा गयो भने पण्डाले पनि ठग्ने, त्यो बाहिर बसेकोले पनि ठग्ने, औषधि उपचार गर्न गयो भनेदेखि त्यो अस्पतालमा डाक्टरै डाक्टर हुन्छन्, त्यो बिचरा मान्छे थाहा पाउँदैन, बाहिर दलाल बसेका छन् टन्नै, ल फलाना डाक्टर राम्रो भएर हात समातेर घिसार्दै लाने, त्यस्ता पनि प्रक्रियाहरू त्यहाँ देखिन्छन्। थाहा नपाउने मान्छेहरूलाई नेपालीहरू चाहिँ भारतमा सिधा सोझा नेपालीहरू अलि राम्रोसँगले ढङ्ग नपुर्याउँदाखेरि ठगिएका प्रशस्त चाहिँ नै उदाहरणहरू हामीले देखेका छौँ। यो किताबमा चाहिँ नि मैले हिजो पढेँ, सबै करिब करिब मैले सरस्वती पढेँ। पढ्दाखेरि यसका धेरै राम्रा पक्षहरू चाहिँ मलाई के लागेका छन् भने, यो भ्रमण गर्न, भारत भ्रमण गर्नको लागि चाहिँ एउटा अत्यन्तै राम्रो, खास गरी हामीहरू तीर्थ गर्न जान्छौँ, तीर्थ गर्न जाँदाखेरिका ठाउँहरूको टिपोटहरू सबै उहाँले राम्रो दिनुभएको छ। यसलाई एउटा चाहिँ नि पढेर अथवा यो साथै बोकेर लिएर जाँदाखेरि पनि कहाँनिर भ्रमण गर्ने, कतिखेर गर्ने, के गर्ने, कता जाने, कता नजाने, सबै कुराको एउटा यसले मार्गनिर्देशन गर्छ। त्यो कुरा पूर्व वक्ता महानुभावहरू सबैले भनिसक्नु भएकै छ। अब यो चाहिँ नि एउटा त्यस अर्थमा अत्यन्तै सफल कृति मैले यसलाई मानेको छु। अब यसको अलिकति मलाई हिजो यो पढ्दै जाँदाखेरि के लाग्यो भने, यो यात्रा उहाँका विविध यात्रामा चाहिँ दुईजनादेखि, उहाँ र उहाँको धर्मपत्नी गरी दुईजनादेखि लिएर 87जनासम्मका टोलीमा उहाँ यात्रा गर्नुभएको कुरा यहाँ परेका छन्। ठुलामा 87, सानामा 2। एक्लै चाहिँ तपाईँले गर्नुभयो जस्तो चाहिँ देखिएन है। अनि त्यो 87मा पनि त्यो दुईटा बस, यो लामो धेरै भाग चाहिँ 50 दिनको यात्रा रहेछ त्यो। हेर्नुहोस्, भारतको 50 दिनको यात्रा यहाँ सुनौलीबाट सुरु भएर फर्केर त्यहीँ आउन्जेलको दुईटा बस गएका छन्।
त्यो दुईटा बसमा 87 जना यात्री प्लस 7 जना तिनीहरूका स्टाफ 7-8 जना गर्दा 95 जनाको टोलीमा 50 दिन घुमेर आउँदाखेरि उहाँलाई त्यो अनुभूति कति होला उहाँका 50 जना भनौँ, त्यो 50 दिनसम्म त्यत्रो टोलीमा घुम्दाखेरि तिनीहरू सँगै डुल्दा, सँगै हिँड्दा, सँगै खाँदा, सँगै बस्दा, सुत्ने ठाउँमा सँगै एउटै उसमा होटलमा सुत्नु पर्दा गर्दाखेरि त्यो अनुभूति कति होला। ती सबै अनुभूतिहरूलाई चाहिँ उहाँले प्रशस्त अनुभूतिको पोको यो देखेको छु मैले। अब यसलाई चाहिँ उहाँहरूले अब ती अलिकति अलिकति फकाउन पाइएको भए अझ यसले चाहिँ कृतिको गरिमा ह्वात्तै बढाउँथ्यो। त्यो पार्टमा चाहिँ अलिकति अनुभूतिको पार्टमा चाहिँ अलिकति यसमा पछिको लागि उहाँलाई एउटा राम्रो एउटा चाहिँ एउटा हुनेछ भन्ने कुरा गरेको छु। र अब त्यहाँ राम्रा कुरा छन्, त्यहाँ उहाँले भन्नुभएको छ ती अन्तिममा सबैभन्दा यो किताबको अन्तिम पेजमा चाहिँ नि अनुभूतिको पोको चाहिँ त्यहाँ मैले भेटेँ। त्यहाँ यात्रा समाज नेपाललाई उहाँ चितवनमै हुनुहुन्थ्यो, त्यहाँबाट हामीसँग सम्पर्क गर्नुभयो अनि उहाँ काठमाडौँ आउनुभयो। आउने बित्तिकै तुरुन्तै हाम्रो चाहिँ सम्पर्कमा हामी रह्यौँ र हामीले ठिकै छ, अब हामी यात्रा साहित्यको विधाको लागि नै कार्यरत संस्था हो, यो राम्रो कृति हो र हामी यसको चाहिँ लोकार्पण कार्यक्रम हामी आयोजन गर्छौँ भनेर हामीले एउटा गरेर अनि आज उहाँलाई चाहिँ यसरी एउटा यो किसिमको एउटा कार्यक्रम गरेर यो किताबलाई प्रस्तुत गर्न पाउँदाखेरि हामीलाई पनि खुसी लागेको छ र उहाँलाई यो अवसर दिनुभएको हामी उहाँलाई धन्यवाद पनि गर्न चाहन्छु म संस्थाको तर्फबाट। र यहाँहरूलाई अब उहाँलाई भनि पनि सक्नु भएको छ, यो किताब चाहिँ नि यसको मूल्य 350 रुपियाँ भए पनि आजको लागि उहाँले 200 रुपियाँमा बिक्रीमा त्यहाँ बाहिर छोडिराख्नु भएको छ। र यो मैले बुझेअनुसार यो चाहिँ नि किताबलाई यो प्रकाशन गरेको छ, उहाँको बुवाको नाममा स्थापना भएको गुठी हो। त्यसले यो किताबको प्रकाशनबाट आएको रकम चाहिँ पछि अरू किताबमा प्रकाशनमा फेरि हामी लगाउँछौँ भनेर उहाँले भन्नु पनि भएको छ। त्यसो भएको हुनाले यसमा गएको रकम चाहिँ फेरि अर्को सत्कार्यमै जाने रहेछ भन्ने कुरा हामीलाई लागेको छ, त्यो खुसी लागेको छ। यति भन्दै म यहाँहरूलाई अब आज यो यात्रा समाज नेपालको निम्तोलाई मानेर यहाँहरू आइदिनु भयो र अमूल्य समय यहाँ व्यतीत गरिदिनु भयो, त्यसको लागि यात्रा समाजको तर्फबाट सम्पूर्ण यहाँ महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यो कार्यक्रम सफल पार्नमा सहयोग गर्नुहुने मेरा यात्रा समाज नेपालका सहकर्मी मित्रहरू सबैलाई म चाहिँ उहाँहरूलाई धन्यवाद ज्ञापन गर्दै यो कार्यक्रम अब र अब आजका प्रमुख अतिथिज्यूलाई पनि उहाँको छोटो छोटो अनुरोधमा हामी छोटो समयमै उहाँलाई चाहिँ हामीहरूले भन्दाखेरि उहाँले हार्दिकतापूर्वक यो समय दिनुभयो। धेरै लामो अब 3-4 दिन अगाडि मात्रै कुरा गरेर व्यस्त समयबाट र आजका वक्ताज्यूहरू दुवैजनालाई उहाँहरूले चाहिँ एकदम आएर बोलिदिनु भयो हाम्रो अनुरोधमा र यहाँहरू सुनिदिनु भयो। वक्ता, श्रोता, अब पाठक, लेखक सबैलाई धन्यवाद ज्ञापन गर्दै म आफ्नो शब्द दुई शब्द यहीँ अन्त्य गर्छु र यो कार्यक्रम अब यहीँ चाहन्छु।